मित्रहरू नमस्कार। आज म विशेष गरी तपाई हाम्रो जीवनमा अत्यन्त धेरै कठिनाइहरू, अत्यन्त धेरै चुनौतीहरू, अत्यन्त धेरै हाम्रो मनमा कुराहरू खेल्नु, आर्थिक तनाव हुनु, यावत कुराहरूले धेरै मानिसहरू जकडिएको अवस्था छ। तपाई हामी त्यो अवस्थामा जकडिएका छौँ। वास्तवमा अहिलेको यो आर्थिक मन्दीले आज मान्छेलाई धेरै डिप्रेसनमा जाने, आज मानिसमा अत्यन्त धेरै समस्याहरू आउने। तर मित्र, एउटा कुरा म भन्न चाहन्छु, यदि तपाईँ यी समस्याहरूसँग जुझ्नका लागि तपाईँको माइन्डलाई तयार पार्न अत्यन्त आवश्यकता हुन्छ। समस्या आउनु नै तपाईँ दुःख आउनु नै तपाईँको लागि अब फेरि पनि समाधानका बाटोहरू, सुखका बाटोहरू आउनु। त्यो भएर तपाईँ साँच्चीकै रूपमा तपाईँ आफ्नो माइन्डलाई यदि यस्ता समस्याहरू आएका छन् भने एउटा ट्रिक भन्न चाहन्छु। पहिला आफ्नो लामो श्वास लिनुहोस्, श्वासलाई बाहिर छोड्दै आफूलाई रिल्याक्स भएको महसुस गर्नुहोस् र तपाईँ त्यो रिल्याक्स भएको महसुस गर्दै यी चुनौती मेरा लागि सामना गर्न आएका हुन्, म यी चुनौतीहरूसँग सामना गर्ने क्षमता राख्छु, म भित्रको शक्ति पूर्ण रूपमा जीवित छ, यी बाहिरबाट आउने भौतिक चुनौतीहरूले मेरो केही पनि गर्न सक्दैनन्, म भित्रबाट जाग्ने मान्छे हो, मलाई चुनौती आउनु नै मानिसमा सबैभन्दा सफलताको एउटा सिँढी हो। ममा अहिले चुनौती आएका छन्, यी चुनौतीहरूलाई पार गर्नु मेरो उत्तरदायित्व हो, मेरो कर्तव्य हो, मेरो वास्तविक साहस हो, मेरो निडरता हो, मेरो लिडरसिप हो भनेर पूर्ण रूपमा आफूले आफूलाई महसुस गर्नुहोस्। दिनमा यसरी कन्टिन्यू बिहान उठ्दा बित्तिकै धेरै बेर पनि होइन, मात्र 5 मिनट जति तपाईँले आफूले आफूलाई शक्तिशाली भएको महसुस गर्नुहोस्। आफूले आफूलाई मनबाट आफ्नो भावनालाई, आफ्नो बुद्धिलाई एकत्रित गर्नुहोस् र तपाईँले आफूलाई शक्तिशाली भएको महसुस गर्नु नै समस्याको समाधान हो। साथीलाई भनेर अरूसँग कुरा साटेर त्यो बढ्दै जान्छ मेरो मित्र। अझै म आज तनावमा छु यार, मेरो यस्तो भयो, मेरो उस्तो भयो, म त सिद्धिएँ, मेरो जिन्दगी खतम भयो भन्नु भनेको त्यो समस्या अझै बढ्नु हो। त्यो भएर आफूभित्रको शक्ति जगाउनुहोस्, बाहिरी भौतिक चुनौतीसँग लड्ने दृढ सङ्कल्प गर्नुहोस्। सङ्कल्पको विकल्प भनेकै सङ्कल्प हो। Thank you.